नमस्कार, म सविता गेमाली। आजको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आज मैले जम्बियाङ को जन्मदिन कथाको सस्वर वाचन गर्नेछु। आउनुहोस्, कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरू, आजको कक्षामा हामीले जम्बियाङ को जन्मदिन कथाको सस्वर वाचन गर्नेछौँ। यस कथाका लेखक नेत्र तामाङ हुन्। जम्बियाङ को जन्मदिन कथा बाल मनोवैज्ञानिक कथा हो। अब यस कथाभित्र के के कुराहरू समावेश छन् भन्ने कुरा हामीले सस्वर वाचनबाटै बुझौँ है त। मैले यस कथालाई सस्वर वाचन गरेर सुनाउँछु, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला है। त्यो साँझ जम्बियाङलाई निकै रिस उठ्यो। भोलि मेरो जन्मदिन हो, बुबाले सहरबाट केही ल्याउनु भएनछ, जन्मदिनका लागि केही उपहार त ल्याउनु भएन, ठिकै हो, कमसेकम केक त ल्याउनु पर्थ्यो नि, जम्बियाङले मनमा नै भन्यो। आमाले ढिँडो ओढाल्नुभयो। सबैभन्दा पहिले चरेसको थालमा र त्यसपछि साना साना चारवटा स्टिलका थालमा राख्नुभयो। उहाँले छिटो छिटो बोडी र सिन्कीको तरकारी पस्कनुभयो। चरेसको थाल बुबालाई दिनुभयो, एउटा स्टिलको थाल जम्बियाङलाई दिनुभयो। बाँकी एक एकवटा जम्बियाङका दुईटी बहिनी छेतेन र बैमालाई दिनुभयो। आफूलाई पनि एउटा राख्नुभयो। जम्बियाङले आफ्नो भागमा परेको स्टिलको थाल ढिँडोसहित ढोका बाहिर हुर्याइदियो। थन्द्रङ्ग आँगनको अँध्यारोबाट आवाज आयो। आमाले भन्नुभयो, उमेर बढ्दै गएपछि यसको रिस पनि बढेको छ। 14 वर्ष लाग्दै गरेका आफ्ना छोरालाई उहाँले घुरेर हेर्नुभयो। बहिनीहरू तर्सिए। बुबाले चाहिँ केही भन्नु भएन। जम्बियाङलाई सबैभन्दा ठुलो रिस चरेसको थालसित थियो। बुबाले मात्रै खाने थालप्रति उसको ईर्ष्या थियो। त्यो साँझ जम्बियाङले खानै खाएन। आमा बुबा र बहिनीहरू खाना खाइसकेपछि सबै आआफ्ना काममा व्यस्त भए। छेतेन र बैमा दाजुको जन्मदिन भएकाले निकै खुसी देखिन्थे। बुबा र आमा जम्बियाङको जन्मदिनको तयारीमा थिए। दुवैजना बुबा र आमालाई सघाइरहेका थिए। राति नै बुबाले खड्कुलामा भात पकाउन थाल्नुभयो। छेतेन र बैमाले भोलिका लागि पानी जम्मा गर्न थाले। आमाले पाहुनाका लागि आवश्यक पेय पदार्थ तयार गर्न थाल्नुभयो। यता जम्बियाङलाई भने ओछ्यान पसे पनि निन्द्रा लागेन। एक त उसले त्यत्रो उपद्रो गर्दा पनि सजाय पाएको थिएन, अर्को भोकले निन्द्रा लागेन। उसको मन शान्त भएन। अरू व्यस्त भएको बेला उसले सुटुक्क चरेसको थाल निकाल्यो र घरदेखि पर गयो। एउटा ठूलो ढुङ्गा थियो। बुबाले खाना खाने थाल त्यही पछार्यो। थाल दुई टुक्रा भयो। ती टुक्रा पनि फेरि पछार्यो। चार टुक्रा भयो। त्यसपछि ती थालका टुक्रालाई बारीको कुनामा खाल्डो खनेर पुरिदियो। उसले सोच्यो, छोरो यति ठूलो भइसकेको समेत थाहा छैन, चरेसको थालमा चाहिँ बुवाले मात्र खाने, आफूले चाहिँ कहिले किन खान नपाउने। थाल फुटाएर पुरेपछि जम्बियाङ केही शान्त भयो। ऊ लुसुक्क ओछ्यानतिर सुत्न छिर्यो। यता खड्कुलामा भात पाकिसकेको थियो। आमाले बेसी गाउँबाट उहुका लाक्रा ल्याउनु भएको थियो। अस्ति मात्र काडेको मह 4 बोतल थियो। भैँसीको घिउ 2वटा भाँडामा थियो। बुबाले नाग्लामा भात खनाउनु भयो अनि त्यसमा घिउ, मह, उहुको रस मिसाउँदै बिस्तारै मुस्नुभयो। मुस्दा मुस्दा बुवाको निधारमा पसिना बगेको थियो। जम्बियाङ सुत्ने ओछ्यान छेउैमा थियो। बुबाले बनाउनु भएको भातको बास्ना मग मग चलेको थियो। त्यही भातबाट एउटा चैत्य जस्तै आकारको सुन्दर तोर्मा तयार भयो। तोर्मा तयार भएपछि बुबाले भन्नुभयो, तिम्रो जन्मदिनको केक यही हो, तोर्मा केक। म जागैछु भन्ने बुबाले कसरी थाहा पाउनुभयो? कतै थाल फुटाएको कुरा पनि थाहा पाउनुभयो कि? जम्बियाङ डराउन थाल्यो। बुबाले अरू सानो सानो त्रिभुज आकारको तोर्मा पनि बनाउनु भयो। तोर्मा बनाइसकेपछि बुबाले एउटा सानो तोर्मा हातमा बोकेर जम्बियाङलाई उठाउनुभयो। ल चाख त जम्बियाङ तोर्मा केक। जम्बियाङ डरले झस्कियो। कहाँ यस्तो भूतलाई मनसाउने तोर्मा पनि केक हुन्छ? जम्बियाङ रिसले चोर भयो। हाम्रो कुल देवतालाई पूजा गर्दा पनि हामी तोर्मा बनाउँछौ नि छोरा, यो त सबैभन्दा चोखो हो, केक भन्दा पनि राम्रो हो, बुबाले भन्नुभयो। भगवानलाई चढाउन पनि तोर्मा बनाइने रहेछ भन्ने कुराले जम्बियाङको रिस केही कम भयो। हिजै साँझ तरुल खनेर ल्याएको छु, तरुल उसिन्नुपर्छ, मकै भटमास पनि भुट्नुपर्छ, त्यसपछि सिन्कीको अचार बनाउनुपर्छ। तिम्री आमाले गाउँका सबैलाई खबर गर्नुहुन्छ, बहिनी शिक्षकहरूलाई निम्ता दिन जान्छिन्, मामाहरू पनि आउनुहुन्छ, बरु तिम्रो साथीलाई खबर गर्नुपर्छ, बुबाले भन्नुभयो। जन्मदिन मनाउने बुबाको योजना सुनेर जम्बियाङलाई हाँसो कि रौँ झैँ भयो। क्रिम राखेको सहरको केक खाने र साथीहरूलाई पनि त्यस्तै केक खुवाउने धोको थियो। बुबाले त कुरै सुन्नु भएन। साथीहरूलाई बोलाए त लाजै हुन्छ, उसले मनमा नै सोच्यो। बुबाले दिनुभएको तोर्मा जम्बियाङले बिस्तारै मुखमा राख्यो। मुख त्यसै रसायो। उसलाई धेरै नै मिठो लाग्यो। भोलिपल्ट जम्बियाङको जन्मदिन महोत्सव सुरु भयो। घरको आँगनमा स्वागतद्वार बनाइएको थियो। जम्बियाङको जन्मदिनमा स्वागत लेखेर टाँसिएको थियो। निम्तालु आइपुगे। जम्बियाङले के बोलाउनु पर्थ्यो र उसका साथीहरू त ऊ नउठ्दै आइपुगेका रहेछन्। टीका अक्षता राख्न चरेसको थाल चाहिने भयो। घरमा एउटै चरेसको थाल थियो। आमाले धुइँ धुइँती खोज्नुभयो तर कतै पाउनु भएन। बुबाले स्टिलकै थालमा हुन्छ भन्नुभयो। उहाँले थालमा अक्षता भिजाउनु भयो, दही मिसाउनु भयो।
पिँढीमा गुन्द्री ओछ्याउन लगाउनुभयो। गुन्द्री ओछ्याएपछि जम्बियाङ त्यही गुन्द्रीमा बस्यो। बुबाले सेतो फेटा टाउकोमा बाँधिदिनु भयो। जम्बियाङका वरपर उनका बहिनीहरू बसे। आमाले नाङ्लामा राखिएको ठूलो तोर्मा जम्बियाङको अगाडि ल्याउनु भयो। साथमा मकै, भटमास, बदाम, उखुका साना टुक्रा र तरुल पनि थिए। सिन्कीको अचार र मही पनि थियो। बुबाले नौनीको धूप हाल्नुभयो। 13वटा त्रिभुजाकारको तोर्मा काट्न लगाउनुभयो। 14औं तोर्मामा तेलको बत्ती तयार थियो। त्यसलाई चाहिँ जम्बियाङले बाल्ने काम गर्यो। त्यसपछि पल्ला घर काइला काकाले भरुवा बन्दुक ड्याम्म पड्काए। तुरुन्त ठुलो तोर्मा काटियो। सबैले परर ताली बजाए। जम्बियाङको जन्मदिनमा छेउमा रहेका दुईजनाले डम्फु बजाए। उनका साथीहरू गीत गाउन थाले। एउटा सानो तारा आकाशमा चम्कियो, त्यही तारा आज 14 वर्षमा लम्कियो, त्यही तारा आज 14 वर्षमा लम्कियो। हे जम्बियाङ, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। फेरि परर ताली बजाइयो। जम्बियाङको टाउकामा टटलाको फूल फुरफुराउँदै उड्न थाल्यो। वातावरण रमाइलो भयो। जम्बियाङको अनुहार भने धुम्म थियो। ऊ पटक्कै खुसी थिएन। उसलाई धेरैले टीका लगाउँदै जन्मोत्सवको शुभकामना दिए। ऊ चाहिँ त्यही टीका भएको थालमा मात्र हेरिरहन्थ्यो। बेकारमा मैले थाल फुटाएर फालिदिएछु, कस्तो नमजा लाग्यो, जम्बियाङले मनमा नै भन्यो। यति धेरै मानिस भएका ठाउँमा भनौँ भने लाजै लाग्दो हुन्छ। बुबाले यो कुरा थाहा पाउनुभयो भने यो उत्सव कस्तो नरमाइलो हुन्छ। बुबा तोर्मा बाँडिसकेपछि छोराको नजिक आउनुभयो। बुबाको हातमा नयाँ चमचमाउँदो चरेसको थाल थियो। 14 वर्ष पुगेपछि चरेसको थालमा खानुपर्छ, यो मेरो तर्फबाट तिमीलाई जन्मदिनको उपहार, बुबाले भन्नुभयो। परर ताली बज्यो। जम्बियाङको आँखाबाट भने बरर आँसु झर्यो। भाइ बहिनीहरू, मैले जम्बियाङको जन्मदिन कथाको सस्वर वाचन गरेर तपाईहरूलाई सुनाएँ। तपाईहरूले सुन्नुभयो होला र राम्रोसँग बुझ्नुभयो होला भनेर मैले विश्वास लिएकी छु। अब हामी कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। जाँदा जाँदै मैले भाइ बहिनीहरूलाई केही गृह कार्य दिन्छु, गर्नुहोला है। गृह कार्य रहेको छ 1 नम्बरमा जम्बियाङको जन्मदिन कथामा प्रयोग भएका कठिन शब्दहरू टिपोट गरी उच्चारण गर्नुहोस्। त्यसैगरी 2 नम्बरमा रहेको छ वाक्यमा प्रयोग गर्नुहोस्। शब्दहरू छन् तोर्मा, निगालो, ढिँडो, वातावरण। यी शब्दलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद।